गृहमन्त्रीले बोल्न पाउनुपर्छ, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ।
कङ्ग्रेसको के रहेछ यसमा?
र कङ्ग्रेस छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ। सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने, खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र स्वाट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार, वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवनको। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊँ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ, यो लाइनमा जाउँ।
जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के बुझाइरहेछ
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नु भएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जो जसको छ?
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो, त्यो बार्गेनिङ नगर्नुहोस्।
खोलौँ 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 भन्ने
डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ। को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो, छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ। र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीवी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ।
खोलिदिउँ देखाइदिउँ।
मानिस एउटा तपाईँहरूले प्रधानमन्त्रीलाई एकचोटि ज्ञापन 40 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो आफ्नो माग राखेर। त्यसपछि तपाईँहरूको आन्दोलनमा प्रहरी हस्तक्षेप भएपछि तपाईँहरूले गृहमन्त्रीको 41 बुँदे माग हो हाम्रो, गृहमन्त्रीको राजीनामा चाहिन्छ भनेर।
भएको थियो, त्यो मागबाट तपाईँहरू पछि हटाइ
हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ। किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु, यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ।
अध्यक्ष र प्रवक्ताको फरक फरक धारणा हो।
हस्, धन्यवाद। होइन, एउटै हो।
अध्यक्षले त राजीनामा माग्नु भएको थियो त।
होइन, हाम्रो पार्टीले आधिकारिक अहिले गरेको छैन। हामी यो राजीनामा भन्दा पनि छानबिन समिति बनाऊ, गृहमन्त्रीले बोल्न दिनुपर्छ। हस्, धन्यवाद।
नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली कांग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर कांग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली कांग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली कांग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्यज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनुलाई
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात खुट्टा त कुशलै छ नि।
निकै तगडा।
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा विवाद भइरहेको बेलामा?
अनि त्यसलाई
बैठक अगाडि जान्छ। संसदका नेपाली कांग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन, एक्लै भिड्न जानुभयो के आउँछ नि,
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै कांग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन। यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली कांग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली कांग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा कांग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली कांग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली कांग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्न सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त,
हवस्, धन्यवाद।
हाउस अगाडि बढ्नुपर्छ भन्नु अब सत्तापक्षको पेलेर जाने नियत हो।
पेल्न खोज्नुभयो।
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली कांग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली कांग्रेसका सांसदहरूलाई वा नेपाली कांग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आज सत्ता पक्षले पेलेको केही पनि छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै धेरै मेहनत गरेर विभिन्न विकल्पहरूमा सहमति खोज्नका लागि प्रयत्न गरियो।
सम्माननीय
उहाँहरू रवि लामिछाने मान्य गृहमन्त्रीजीलाई बोल्न दिनका लागि सहमत हुनुभएको हो। सरकार संसदीय छानबिन समिति बनाउन तयार भएको हो, तर उहाँहरूको छिनछिनमा घन्टैपछि चाहिँ मतलब टिओआर र ड्राफ्टमा जे परिवर्तन आयो त्यसपछि परिस्थिति बिग्रिँदै गएर उहाँहरूले दुर्व्यवहार गर्ने तहसम्म जानुभयो। नेपाली काङ्ग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त भएको र पुरानो पार्टीले दुर्व्यवहारै गर्ने, प्रधानमन्त्री र अरू नेताहरूलाई दुर्व्यवहार गर्ने जे चिज गर्नुभयो, यो लोकतन्त्र र नेपाली काङ्ग्रेसलाई बिल्कुलै अशोभनीय काम गर्नुभयो। पहिला त यो चिजबाट उहाँहरूले अब समीक्षा गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरू चाहिँ सत्ता पक्षको आरोप छ, उहाँहरू सत्ता पक्षको बेन्चमा गएर तपाईँहरूले त्यहाँनिर गएर उच्छृङ्खल गर्नुभयो, असंसदीय अमर्यादित हरकत गर्नुभयो, पूर्व प्रधानमन्त्रीसम्मलाई जुन दुर्व्यवहार गर्न प्रयास गर्नुभयो, झन्डै आक्रमण भन्ने यो किसिमको आरोप छ है।
झन्डै अट्याक भनौँ, झन्डै अट्याक।
त्यो देखिँदा पनि दृश्यमा त्यही किसिमको दृश्य देखिएको थियो। अब भित्र त स्वयं तपाईँ हुनुहुन्थ्यो होइन, खास यो परिस्थिति कसरी सिर्जना भयो? यो भनौँ न अब लज्जित हुने नागरिक त अब यो दृश्य देख्दा त लज्जित हुनुपर्ने स्थिति छ, के भन्नुहुन्छ?
यसलाई अलि प्रोभोकेसन गरेर उत्तेजित बनाउने काम हिजोदेखि नै पूर्व प्रधानमन्त्री केपी ओलीले गर्नुभएको थियो। गिरिबन्धु टी स्टेटको बारेमा कुरा आउने बित्तिकै उहाँ आत्तिएर काङ्ग्रेसलाई गाली गर्न थाल्नुभयो। सर्वोच्च अदालतको फैसलाप्रति काङ्ग्रेसलाई गाली गरेर उहाँलाई सन्तोष उत्पन्न हुने ठाउँ थिएन। आज हामी प्रमुख प्रतिपक्षी मात्र उठेको थिएन, वेलमा प्रमुख प्रतिपक्षी गइसकेपछि सभामुखले काहीँ पनि संसदीय इतिहासमा सदन चलाउने परम्परा हुँदैन। संसदीय मर्यादा विपरीत सभामुखलाई एक पक्ष एउटा पार्टीको रूपमा प्रयोग गर्ने गरी प्रस्तुत भइयो र जबरजस्ती चलाउने त्यस प्रमुख प्रतिपक्ष मात्र होइन, आज सम्पूर्ण प्रतिपक्षीहरू उभिएर विरोध गरेका छन्। उभिएर विरोध गर्दा गर्दै सदन चलाउने परिपाटी हुँदैन। कुनै पार्टीको प्रतिनिधिका रूपमा सभामुखलाई निष्पक्षताको जाँच गर्ने मान्छेलाई त्यहाँ पठाउनु पर्नेमा पार्टीको प्रतिनिधि जस्तो कहिले राष्ट्रपतिलाई त्यसै गरी प्रयोग गर्ने, कहिले सभामुखलाई प्रयोग गर्ने पद्धतिको विकास भयो भने संसदीय पद्धतिमाथि अरू प्रहार हुन्छ। यसमा हाम्रो घोर आपत्ति छ। हामी मुठभेडको राजनीतिमा विश्वास गर्दैनौँ। हामी संसदीय पद्धतिलाई अझ संस्कृत र अझ सभ्य बनाएर लिएर जान चाहन्छौँ। हाम्रा साथीहरू वेल घेर्न गएका थिए। वेल घेर्न जाँदा जबरजस्ती गृहमन्त्रीलाई टाइम दिनुभयो। गृहमन्त्री आउने ठाउँमा हाम्रो साथी बस्नु भएको थियो। प्रमुख पूर्व म सिटमा बस्नु भएन, त्यहाँ नजिकै उभिनुभयो, उभिन पाउँछ, सिटमा गएर बस्न पाउँदैन।
जस्तो उपसभामुखकै सिटमा जानुभयो नि त तपाईँहरूको होइन, अगाडि नै उभिनु भयो नि त, देख्यौँ त हामीले,
तर त्यो बेला पूर्व प्रधानमन्त्री आएर के भनेर उहाँ त्यसरी आइरहनु पर्दैन थियो।
बस्नु होइन उभिनु भयो।
त्यो लेभलको नेता जसको यत्रो हैसियत छ पार्टीमा, प्रधानमन्त्री हुनुभएको छ, प्रमुख प्रतिपक्ष र अरू पार्टीका मान्छेहरू वेलमा गएर बस्दाखेरि संसद नचलाऊ भनेर आदेश दिनुपर्नेमा उहाँ भिड्न तयार भए जस्तो आउनुभयो।
बाइक लिइरहेको छु तर।
अनि उहाँ भिड्न भएपछि हामीले गएर यो भिड्ने परम्परा त हामी नगरौँ है भने हामीले भनेका हौँ, अरू केही होइन। सत्ता पक्ष पेलेर जाने र संसदलाई फेरि पनि अनिर्णयको बन्दी बनाउने गएकाले यी अवस्था सिर्जना भयो। यसको दोषी सत्ता पक्ष र सभामुख हुनुहुन्छ। धन्यवाद।